मलाई आज धेरै सर म्यामहरूले यो फाइल पठाइदिनु न भनेर भन्नुभयो। सबैजनालाई त्यो फाइल पठाउँदै यसरी बस्नका लागि थोरै समय लाग्ने भएकोले मैले हजुरहरूलाई यो फाइल कहाँ पाइन्छ भनेर भन्न गइरहेको छु र यो फाइल कसरी चलाउने पनि मैले सिकाउँदैछु। अब फाइल, कुनै पनि फाइल अरूले बनाएका मेटेरियल आफूलाई अलिकति असहज महसुस हुन्छ पढाउन बेलामा, त्यसको लागि तपाईँलाई सहजीकरण गर्नका लागि पढाउने कसरी भन्ने कुरा हजुरहरूसँग छ र फाइल कसरी चलाउने भन्ने कुरा छ। यहाँ पेन देख्नुहुन्छ, यो पेनले लेख्न मिल्छ, विद्यार्थीहरूलाई यहीँ बुझाउन मिल्छ। जस्तै x square minus y square भनेर हामीले यसरी यहीँ लेख्न मिल्यो, यहीँ स्मुथली चलाउन मिल्छ। थोरै जुम गर्न पनि सक्नुहुन्छ, यसरी जुम गरेर, जुम इन गरेर, जुम आउट गरेर तपाईँहरूले पढाउन सक्नुहुन्छ। अब यसलाई लेखेको कुरालाई क्लियर गर्न, पेन ठुलो सानो बनाउन तपाईँले जसरी सहज हुन्छ, यसलाई कलर चेन्ज गर्न सबै कुरा सकियो। यो सेक्सनको हामीलाई केही समस्या छैन। त्यसो भएपछि यहाँ नेक्स्ट आएको छ अथवा इन्टर थिच्नुभयो भने आफै सोल्युसन पनि आउँछ। हजुरहरूले एकचोटि नेक्स्ट थिचिसकेपछि तपाईँहरूले के गर्नु पर्यो भने इन्टर थिचे पनि आउँछ, यसरी इन्टर थिचे पनि आउँछ र नेक्स्ट थिचे पनि आउँछ। अब यहाँ 1 देखि 40वटा जति क्वेसन छ यहाँ विद्यार्थीहरूलाई क्लास 10 मा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै सहयोग पुग्न सक्छ। अब त्यसको लागि मैले यो भिडियो बनाएको खास गरी। अब नेक्स्ट गरेर विद्यार्थीहरूलाई यो चाहिँ कसरी सजिलो छ भने विद्यार्थीहरूलाई नै काम गरिदिँदै यहीँदेखि अब विद्यार्थीहरूलाई बुझाउन सकिन्छ। जस्तै यो र यसमा त हामीले एलसिएम लिनु पर्यो। यहाँ एलसिएम लिएपछि के हुन्छ त विद्यार्थीहरूले के बुझ्छन्? एलसिएम लिएपछि यहाँ माथि हेर्न सक्नुहुन्छ क्रस मल्टिप्लाई गरेको छ, अनि यो क्रस मल्टिप्लाई गरेको कुराहरू यहीँ रफ गरेर देखाउन सक्नुहुन्छ। यो विद्यार्थीलाई सिकाउनका लागि सजिलो छ। अब फेरि त्यसपछि नेक्स्ट थिचेर तपाईँले बोर्डमै अथवा स्मार्ट बोर्डमा अथवा प्रोजेक्टरमा मजाले सिकाउन सक्नुहुन्छ। यहाँ थुप्रै फर्मुलाहरू छन्। अब फर्मुला केमा युज गरेको, सबै कुराहरू कसरी युज गरेको सबै भन्न मिल्छ, लेख्न मिल्छ। त्यसैले यो फाइल एकदमै राम्रो छ हामीलाई। अब जस्तै जति ठुलो गरेर पनि देखाउन सकिन्छ। अहिले मेरो ल्यापटपको स्क्रिनमा यति भएकोले तपाईँहरूलाई यहाँ त्यति राम्रो देखिएको छैन। यो डिजिटल बोर्डको लागि एकदमै उपयोगी छ, चल्न डिजिटल बोर्डमा एकदमै सजिलोसँग चल्न सक्छ। हजुरहरूले त्यो काम गरिदिनु होला। अब हजुरहरूले यो फाइल चाहिँ तपाईँहरूलाई युट्युबमा, मैले युट्युबको भिडियो युट्युबभित्र गएर डिस्क्रिप्सनमा पाइन्छ। यो भिडियो कहाँनिर छ हेर्नुहोला, यो बीजगणित र घाताङ्क भन्ने भिडियो कहाँनिर छ, अल्जेब्रिक फ्र्याक्सन भनेर लेखेको हुन्छु। त्यो भिडियोलाई चाहिँ तपाईँहरूले त्यसको डिस्क्रिप्सनमा गएर, युट्युबमा यो भिडियोको डिस्क्रिप्सनमा गएर डाउनलोड गर्नुहोला है। सबैजनालाई मैले यही अनुरोध गरेँ, तपाईँहरूले डिस्क्रिप्सनबाटै डाउनलोड गर्नुहोला अनि यो भिडियो सेयर गरिदिनु होला, सम्पूर्ण सर म्यामहरूसँग पुर्याइदिनु होला। हस् त, धन्यवाद।